साना साना केटाकेटीहरू छन्, हरेक घरमा हुन्छ, अलि साना अलि ठुला, तर छोराछोरीहरू त पक्कै पनि हुन्छन्, भाइ बहिनीहरू हुनुहुन्छ। र उहाँहरूलाई यो डिजिटल दुनियाँभन्दा अलिकति पर किताब पढ्ने, पुस्तक पढ्ने बानी कसरी जगाउन सकिन्छ भन्ने बारेमा कुरा गरिरहेको थिएँ म। अब त्यसमा कसरी पढाउन सकिन्छ भन्ने विषयमा सबभन्दा पहिले अभिभावक आफै आदर्श बनेर देखाउनु पर्ने, आफैले किताब पढ्ने बानी उहाँहरूको अगाडि बसेर पढ्नुपर्ने कुरा बताएँ। त्यसै गरी दबाब दिएर भन्दा पनि रुचि जगाएर किताब पढाउने बानी बसाल्ने लगायत सुत्नु अघि कथाहरू भन्दै कथासँग जोडिएर पनि किताबमा बानी बसाल्न सघाउने कुरा पनि गरेँ। र त्यसै गरी अब बालबालिकाहरूको प्राथमिकताकोमा रहेको पुस्तकलाई छनौट गर्ने तरिका पनि हामी अभिभावकले जान्नुपर्छ। सुरुमा आफ्नो बच्चालाई शैक्षिक पुस्तकहरू नदिनुहोस्। यदि उसलाई अब डाइनोसर मनपर्छ भने उसलाई डाइनोसरहरू भएको कमिक्स बुकहरू ल्याइदिन सक्नुहुन्छ। यदि उसलाई परीहरू वा सुपर हिरोहरू मनपर्छ भने उसलाई तिनीहरूको बारेमा लेखेको पुस्तक ल्याइदिन सक्नुहुन्छ। यदि खेलकुद वा कथा, चित्रकला आदिबारे बच्चाहरूलाई रुचि छ भने त्यही अनुसारका पुस्तकहरूको व्यवस्था गरिदिन सक्नुहुन्छ। आफ्नो प्राथमिकतामा नभई बालबालिकाहरूलाई नै पुस्तक पसलमा लगेर उनीहरूलाई पुस्तक छनौट गरेर किनिदिन सक्नुहुन्छ। यसो गर्दाखेरि बच्चालाई उक्त पुस्तकप्रति अब अपनत्व महसुस हुन सक्छ, रुचि बढ्न सक्छ। मैले छनौट गरेर किनेको किताब हो भन्ने एउटा एक किसिमको माया त्यो किताबप्रति बढ्न सक्छ र बिस्तारै बिस्तारै अन्य पुस्तकहरू पनि थपिँदै पुस्तकहरू पढ्ने बानी बच्चाहरूमा बढ्दै जान्छ। र त्यसै गरी निश्चित समय पनि छुट्याउनुहोस्। किताब पढ्ने भने जुनसुकै समयमा मलाई त्यतिकै समयमा पढ्ने बानी पनि खासै राम्रो मानिँदैन। र समय सम्भव भए हरेक दिन, नभए सातामा केही दिन निश्चित समय पुस्तक पढ्नका लागि समय छुट्याइदिनुहोस्, रुटिन बनाइदिनुहोस्। यसो हुँदाखेरि त्यो समयमा पुस्तक पढ्ने बाहेक अरू कुरा गर्न पाइँदैन भन्ने कुरा बच्चाको दिमागमा बिस्तारै फिट हुन सक्छ, बिस्तारै बस्न सक्छ। र सुरु सुरुमा मन नलागे पनि बिस्तारै बिस्तारै पढ्ने बानीको विकास हुन्छ र निरन्तर पढ्न थालेपछि रुचि बढ्दै जान्छ। र महिनौँ यसलाई रुटिनकै रूपमा अनुसरण गर्दै जाँदाखेरि ओहो, आज त यो बार, यो समय मैले त यो पनि गर्नुपर्छ, यो पुस्तक पनि पढ्नुपर्छ भन्ने कुरा एउटा माइन्ड सेट भइसकेको हुन्छ र यसरी बिस्तारै बिस्तारै किताब पढ्ने पनि बानी बढ्छ। अर्को कुरा, अब पुस्तकमा आकर्षित गर्ने मोबाइल फोन चलाउनै नदिने त भन्ने पनि हुन्छ, हैन? धेरै यसो हुन, यो गर्नु सम्भव हुन्छ हुँदैन भन्ने पनि मनमा लाग्न सक्छ। त्यसो पनि होइन। अहिलेको समयमा मोबाइल फोनहरू पूर्ण रूपमा चलाउन नदिनु गाह्रो छ, हटाउनु पनि, यो पूर्ण रूपमा चलाउन ब्यान्डै गर्ने भन्ने कुरा पनि एउटा सहज हुँदैन र राम्रो पनि हुँदैन। कति बेला के गर्ने भनेर निश्चित समय चाहिँ नि तपाईँले बनाइदिनुपर्छ। अब मैले पुस्तक पढ्नुपर्छ, विद्यार्थी हो, स्कुल जान्छ, कलेज जान्छ, किताबै पढ्नुपर्छ, किताबमै झुन्डिराख्नुपर्छ भन्ने होइन। मोबाइल ग्याजेटहरू पनि हेर्नुपर्छ, सबै कुराहरूको ज्ञान हुनुपर्छ, तर हरेक कुराको एउटा समय निर्धारण गर्न सक्नुपर्छ। यदि मोबाइल ग्याजेट हेर्नुहुन्छ, सधैँ हेर्न रुचाउनुहुन्छ भने कुन समयमा कति समय हेर्ने त, त्यो समय छुट्याइदिने हो भने उनीहरूले पनि यो समयमा अब मैले ग्याजेट हेर्छु, मोबाइल हेर्छु, टिभी हेर्छु र अरू समय अरू कामहरू गर्छु भनेर पूर्ण रूपमा ग्याजेटमै ध्यान दिने हुन्छ। र ग्याजेट हेरिसकेपछि अब मेरो ग्याजेट हेर्ने टाइम सकिसकेको छ, अब मैले होमवर्क गर्नुपर्छ, अब मैले अन्य काम गर्नुपर्छ, अब मैले अर्को पुस्तक पढ्नुपर्छ, अब मैले घरमा केही कुरामा काममा हेल्प गर्नुपर्छ। यस्ता कुराहरूको एउटा समय तालिका बनाइदिने हो भने त्यो रुटिन अनुसार नै दिमागमा फिट हुँदै जान्छ ती कुराहरू र समय सँगसँगै यी कुराहरूलाई बिस्तारै बिस्तारै ह्याबिटमा परिणत भइसकेपछि सहज बन्दै जान्छ। तपाईँले आफ्नो बालबालिकामा ग्याजेटलाई छोडेर अन्य पुस्तकहरूतर्फ आकर्षित गराउनको लागि।